सम्पूर्णमा नमस्ते। आज मैले मनुस्मृतिमा स्त्रीको बारेमा के अवस्था छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। परिवारमा स्त्रीको महत्त्व कस्तो छ त, मनुस्मृति के भन्छ, त्यस विषयलाई आज मैले यहाँ प्रस्तुत गर्दैछु। मनुस्मृतिको तेस्रो अध्यायको 55मा लेखिएको छ, पिता, भाइ, पति वा देवरले आफ्नो कन्या, बहिनी, स्त्री वा भाउजूलाई हमेसा यथायोग्य मधुर भाषण, भोजन, वस्त्र, आभूषण आदिले प्रसन्न राख्नुपर्दछ तथा उनीहरूलाई कुनै प्रकारको क्लेश लाग्न दिनु हुँदैन भनेर लेखिएको छ। त्यस्तै 3:56मा लेखिएको छ, जुन परिवार वा समाजमा स्त्रीको आदर सम्मान हुन्छ त्यहाँ दिव्य गुण तथा सुख समृद्धिले बास गर्दछ र जहाँ स्त्रीको आदर सम्मान हुँदैन त्यहाँ अनादर गर्नेहरूका सम्पूर्ण कार्य निष्फल हुन्छन्, चाहे जति नै श्रेष्ठ कर्म गरून् उनीहरूले अत्यन्त दुःखको सामना गर्नुपर्दछ भनेर लेखिएको छ। त्यस्तै 3:57मा लेखिएको छ, जुन कुलमा स्त्रीहरू आफ्नो पतिका गलत आचरण, अत्याचार वा व्यभिचार आदि दोषहरूले पीडित हुन्छन् त्यो कुल शीघ्र नाश हुन्छ र जुन कुलमा स्त्रीजन पुरुषहरूका उत्तम आचरणहरूले प्रसन्न रहन्छन् त्यो कुल सर्वदा उन्नत रहन्छ भनेर तेस्रो अध्यायको श्लोक सङ्ख्या 57मा लेखिएको छ। त्यस्तै 3:58 श्लोकमा लेखिएको छ, अनादरका कारणले जुन स्त्रीहरू पीडित तथा दुखी भएर पति, मातापिता, भाइ, देवर आदिलाई श्राप दिन्छन् त्यस परिवार यसरी नष्ट भएर जान्छ कि जसरी सम्पूर्ण परिवारलाई विष दिएर मार्दा एकैपटक सबै मर्दछन् भनेर लेखिएको छ। त्यस्तै 59मा लेखिएको छ, ऐश्वर्यको कामना गर्ने मानिसहरूले सदा सत्कार र उत्सवको समयमा स्त्रीहरूलाई आभूषण, वस्त्र तथा भोजन आदिले सम्मान गर्नुपर्दछ भनेर लेखिएको छ भने 3कै तेस्रो अध्यायकै 62औं श्लोकमा लेखिएको छ, जुन पुरुषले आफ्नी पत्नीलाई प्रसन्न राख्दैन त्यसको पुरा परिवार नै शोकग्रस्त रहन्छ, यदि पत्नी प्रसन्न छन् भने सम्पूर्ण परिवार खुसी रहन्छ भनेर लेखिएको छ। यसलाई हेर्दाखेरि मनुस्मृतिमा स्त्रीहरूको उच्च सम्मान गर्नुपर्छ भनेर लेखिएको छ भने महिला अधिकारकर्मीहरूले पनि यी कुराहरूलाई यदि प्रचार गर्ने हो र यी कुराहरूलाई व्यवहारमा उतार्नको लागि सम्पूर्ण समाज लाग्ने हो भने आजको समाज पनि समृद्ध र सुखी समाज बन्न सक्दछ। त्यसको लागि मनुस्मृतिले प्रेरित गर्दछ र मनुस्मृतिको मार्गमा सबै हिँड्नु पर्दछ भन्ने कुरा यसबाट पनि हामीले बुझ्दछौँ। मनुस्मृतिमा स्त्रीको बारेमा थप अरू के के कुराहरू लेखिएको छ त्यसलाई मैले अर्को भिडियोमा पनि जोड्दै जानेछु। अहिलेलाई भने म यति नै भन्दै बिदा हुन्छु। हस्त नमस्ते।